राज्यको मुख्य प्रशासनिक केन्द्रको रूपमा रहेको काठमाडौँको एउटा छुट्टै विशेषता बोकेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको उत्तर पूर्वमा पर्ने गोकर्णेश्वर नगरपालिकाको दक्षिण पश्चिम भागमा अवस्थित छ। 1.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो ओडा भूगोलको हिसाबले त्यति ठूलो नभए पनि यहाँ घना बस्ती रहेको छ। यो ओडाको ओडा कार्यालयको आफ्नै भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। केही दिनभित्रै नयाँ भवनमा सर्ने योजनाको साथ कार्य अगाडि बढाइएको छ।
यो चाहिँ हाम्रो वडा नम्बर 9 को वडा कार्यालय बन्दैछ। यो चाहिँ 1 करोडको लागतमा टेन्डर भएर बनेको हो र लगभग हामी वडा चाहिँ अब अन्तिम चरणमा छौँ। यो बिचको अलिकति बाटो बर्खामा बाटो पहिरो गएको भएर हामीले चाहिँ अलिकति समय अवधिमा सघाउन नसकेको, नत्र हाम्रै कार्यकालमा हामीले चाहिँ यही महिनामा ह्यान्डओभर गर्ने गरेर अगाडि बढेका थियौँ भने अब उसले चाहिँ हामीलाई अहिले 15-20 दिनको समय माग गरेको छ।
हाल भने आरुबारी चोकबाट उत्तरतर्फ एक घर भाडामा लिएर कार्यालय सञ्चालन भइरहेको छ। ओडा कार्यालयमा जनप्रतिनिधि र कर्मचारीहरूको सहकार्य 4 वर्षसम्म सहृदयताको साथ चलेकोले नै आम नागरिकको समस्या, गुनासो तथा नगरको नीति तथा कार्यक्रम सञ्चालन गर्न सकिएको ओडा सचिव सङ्गीता बराल बताउनुहुन्छ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध सहकार्य सधैँ नै उदाहरणीय रूपमै रहेको छ। हामीले अरूहरूको प्रतिक्रिया सुन्दाखेरि पनि यहाँ चाहिँ काम गर्नलाई कुनै त्यस्तो तनाव छैन, केही अप्ठ्यारो छैन, सहजीकरण गरेरै हामीले काम सम्पन्न गर्ने गरेका छौँ। र हाम्रो काम सेवा प्रवाहको सन्दर्भमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा कर्मचारीहरूप्रति सेवाग्राहीहरू चाहिँ अत्यन्तै सन्तुष्ट हुनुहुन्छ भन्ने हामीले प्रतिक्रिया पाएका छौँ। हामी विभिन्न समयमा गर्ने घर दैलो, वडा भेला, योजना सङ्कलनका क्रममा पनि सेवाग्राहीहरूले दिनुभएको प्रतिक्रिया अनुसार कर्मचारीप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
यही भवनमा गोकर्णेश्वर नगरपालिका अन्तर्गतको कृषि शाखा समेत रहेको छ। ओडाले आवश्यकता र स्थानीय बासिन्दाहरूको चाहना अनुसार सडकको अवस्था हेरी ढलान गर्ने, पिच गर्ने तथा ब्लक हाल्ने कार्य गरेको छ।
अब हामीलाई चाहिँ अहिले हाम्रो यो जुन के अरे स्थानीय सरकार आउनुभयो, यो 5 वर्ष कार्यकालमा चाहिँ हामीलाई चाहिँ एकदम चित्त बुझ्दो खुसी। अब भनौँ न, हाम्रो चाहिँ हामीले जे सोचेको थियो त्योभन्दा नि राम्रो कार्य भइरहेछ। अब भनौँ लगभग हाम्रो 90% जस्तो कामहरू निर्माण कामहरू भइरहेछ र भइसकेका पनि छन्। अब बाँकीहरू पनि उहाँहरूले निरन्तर दिइराख्नु भएको छ। अब यो चुनावपछि के हुन्छ, अहिले पनि हामीले चाहिँ अब स्थानीय सरकार जुन अहिले छ उहाँहरूलाई नै फेरि आउनलाई आग्रह गरेका छौँ। अब हेरौँ, हामी चाहिँ एकदम खुसी छौँ उहाँहरूसँग। हाम्रो कामहरू अब हाम्रो एरिया 9 नम्बरमा चाहिँ एकदम निर्माण कामहरू चाहिँ 90% नै सकिसकेकै छ।
प्राय सडक विस्तार तथा निर्माण कार्य सम्पन्न भइसकेको छ भने केही ठाउँहरूमा सडक निर्माणाधीन अवस्थामा रहेको छ।
जनप्रतिनिधि र स्थानीय सरकारप्रति हामी धेरै नै खुसी छौँ होइन। उहाँले जे गरिरहनु भएको छ धेरै राम्रो गर्नुभयो, भविष्यमा पनि उहाँहरूले अझ राम्रो गर्नुहुन्छ होला भन्ने आश गरेका छौँ होइन।
पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 4, 8 र 9 को सिमानामा रहेको सार्वजनिक जग्गामा शङ्खको प्रतिमा राखी यस स्थानको धार्मिक र ऐतिहासिक महत्व झल्काउन खोजिएको छ। यो स्थानको नाम शङ्खडोल हो भन्ने जनाउन यस ठाउँमा शङ्खको प्रतिमा राखिएको हो। यो ठाउँलाई अत्तर खेल भन्ने गरिन्छ।
यो शङ्खडोल भन्नाले चाहिँ पुरानो एउटा जनश्रुति अनुसार चाहिँ रावणले यज्ञ हवन गर्दाखेरि जुन जगडोलमा यज्ञ लाए त्यसलाई यज्ञडोल भनिन्छ भने यहाँ चाहिँ शङ्ख राखेको भएर यसलाई शङ्खडोल भन्ने मान्यता छ। र यसलाई माथि हाइटबाट हेर्दा यसको यो तलको एरिया भूगोल पनि ठ्याक्क शङ्खको आकारमा देखिन्छ। र यो चाहिँ लगभग 2500 तपाईँको केजीमा निर्माण भएको छ। अनि यसको निर्माण चाहिँ लागत चाहिँ 15 लाख राखिएको छ भने यो चाहिँ लगभग यसको जग्गा चाहिँ 1 देखि 1.5 आना जति जग्गा बाँकी छ। यो चाहिँ 22 मिटर बाटोलाई छुट्याएर बाँकी रहेको बाटोमा को बिचमा एउटा ट्राफिकलाई पनि हेरेर व्यवस्थापन रूपमा यसलाई अलिकति व्यवस्थापन गरिएको छ।
हाम्रो चाहिँ यो पौराणिक कालदेखि शङ्खडोल भनेर ठाउँ चिनाउनको लागि चाहिँ हामीले यो शङ्ख निर्माण गर्दैछौँ। यसको लागत चाहिँ हाम्रो यो पूर्ण निर्माणसम्मलाई पुरा गर्नको लागि चाहिँ हामीले 15 लाख बजेट हाम्रो ओडामा सिफारिस गरेर हामीलाई नगरबाट प्राप्त भएको छ। यो ठाउँ चाहिँ अब यति नै भनेर चाहिँ हामीले भन्न सकिन्न। जग्गा चाहिँ यही हो, हाम्रो सार्वजनिक जग्गा हो। हामीले इन्डियादेखिको मागेर हामीले इन्डियाबाट अब यतातिर त्यति यो सेतो ढुङ्गा नपाउने रहेछ र हामीले कालो चाहिँ यता नेपालतिरै पाउने, अनि सेतो नपाएको भएर हामीले चाहिँ उता इन्डियाबाट मगाएर इन्डियाबाट डाइरेक्ट यता लाएर यता सिधै हामीले चाहिँ शङ्खमाथि त्यो पिल्लरमाथि राखेका छौँ। र अनि हाम्रो अपोजिट साइडमा जागेश्वरी भगवती मन्दिर पनि छ। त्यही भएर अब विशेष हाम्रो यो टोल चाहिँ अलिक शङ्ख जस्तै देखिने भएको भएर शङ्ख नि यहीँ निर्माण गर्ने हामीले निर्णय गरेर अनि शङ्ख निर्माण गरेका हौँ।
आवश्यकता अनुसार कार्यालयको पहलमा विभिन्न ठाउँहरूमा सडक बत्तीको प्रबन्ध मिलाइएको छ।
सडक बत्ती भनिन्छ नि हैन, हामीले सडक बत्ती पनि हामीले प्रत्येक कुना कुनामा चाहिँ हाम्रो टोलबाट यतापट्टि चाहिँ धेरै जसो अब सबै हामीले हेर्ने वडासँग समन्वय गरेर हामीले हेर्छौँ। त्यही भएर यतापट्टि लाइटको बत्तीहरू पनि हामीलाई वडाले यति व्यवस्थित तरिकाले दिनुभएको छ र यो अँध्यारोमा पानीको भल आउँदाखेरि एकदम अव्यवस्थित हुन्थ्यो, लाइट नभएर अँध्यारो हुन्थ्यो, रातभरि मान्छेहरू हिँड्ने गर्थे। तर अहिले उज्यालो लाइट भएकोले हामीलाई एकदम सुविधा छ र हामीले वडाले पाएको नगरबाट पाएको सुविधा अनुसार चाहिँ हामी एकदमै भाग्यमानी पनि ठान्छौँ र हामी पनि उहाँहरूसँग समन्वय गरेर हातमा हात र काँधमा काँध यति सहयोग गर्न पनि सक्छौँ, उहाँहरूको सहयोग लिन पनि सक्छौँ।
यो ओडालाई गोकर्णेश्वर नगरपालिकाकै साहित्यिक क्षेत्र भनेर परिचय बनाउन सफल रमेश विकल प्रतिष्ठान यही रहेको छ, जहाँ रमेश विकलका जीवनसँग सम्बन्धित सबै सामग्रीहरूलाई संग्रहालय बनाएर राखिएको छ।
साहित्यिक व्यक्तित्व हाम्रो रमेश विकल ज्यूको पनि यो जन्मस्थान हो, यो जन्मघर हो। यसलाई 9 नम्बरलाई चाहिँ एउटा साहित्यिक नेपालकै एउटा साहित्यिक कर्मभूमि भन्दा फरक पर्दैन। र यो अहिले चाहिँ प्रतिष्ठान थियो, उहाँको एउटा उहाँ जुन जन्मघरमा थियो त्यो जन्मघर चाहिँ प्रतिष्ठानको रूपमा रूपान्तरण गर्नुभएको थियो उहाँहरूको छोराहरूले। अहिले चाहिँ त्यो पुरानो बिल्डिङ अब यहाँ पुरानो बिल्डिङ चाहिँ भूकम्पले बिग्रेर अहिले हाम्रो चाहिँ केन्द्र अब नगरपालिका र विभिन्न अन्य दाती निकायको सहयोगबाट यो बिल्डिङ चाहिँ बनेको हो।
यो चाहिँ रमेश विकलको नाउँमा स्थापना भएको हो। रमेश विकलको जीवितावस्थामै, उहाँ जीवित रहँदाखेरि नै यो 5 आना जग्गा र यही आकारको ठुलो घर थियो, तिनै तले घर थियो। त्यो घर र जग्गा हामीले प्रतिष्ठानलाई अर्पण गऱ्यौँ। हामी जन्मेको थलो नै यही हो, यही ठाउँमा हामी जन्म्यौँ। अनि त्यसलाई चाहिँ रमेश विकलको नाउँमा पुरस्कारहरू स्थापना गर्नको लागि भनेर एउटा संस्था गठन गर्यो। यो 63 सालमा सुरु भयो, 63 सालमै दर्ता भयो सिडी अफिसमा नेपाल सरकारमा। र त्यहाँदेखि हरेक वर्ष यसले विभिन्न कार्यक्रमहरू गर्छ, 6वटा पुरस्कार दिन्छ अनि शोध गर्नेहरूलाई सम्मान गर्छ, किताबहरू प्रकाशन गर्छ रमेश विकलका।
यावत गतिविधिहरू गर्दै आएको छ। अब यसको चाहिँ के भने पुरानो घर भैँचालोले नराम्ररी भत्कायो। त्यसपछि अनि हामीले नेपाल सरकारसँग सहयोग माग्यौँ, संस्कृति मन्त्रालय, योजना आयोग, राष्ट्रिय योजना आयोगबाट सहयोग प्राप्त भयो। अनि रामेश्वर फुयालजीले 40 लाख चाहिँ उहाँले त्यो आफ्नो क्षेत्र विकास कोष अन्तर्गत प्रदान गर्नुभयो। त्यसरी जम्मा अनि प्रतिष्ठानले गरेर 97 लाखमा यो तयार भयो। अनि त्यसपछिको निर्माण कार्यमा चाहिँ गोकर्णेश्वर नगरपालिकाले ठुलो सहयोग गरेको छ यसलाई। यसको यो कम्पाउन्डहरू बनाउन, इनार खन्नदेखि यो सबै संरचनाहरू निर्माणमा, यो शालिग बनाउनमा गोकर्णेश्वर नगरपालिकाबाट ठुलो सहयोग पाइएको छ। यसरी नेपाल सरकार, सङ्घीय सरकार र स्थानीय सरकार दुईतिर र अनि प्रतिष्ठानको तर्फबाट यसको निर्माण भएको छ र यो सञ्चालन भइराखेको छ।
यहाँ राउत क्षेत्री समाजको भवन पनि छ। युवा तथा खेल प्रेमीहरूलाई प्रोत्साहन गर्न भगवती युवा क्लब शंखडोलमा ब्याडमिन्टन कोर्ट तथा देशकै नमुना कराते हल समेत निर्माण भएको छ।
यो हाम्रो वडाको अब के भन्छ गौरवशाली योजना अन्तर्गतै यो भगवती युवा क्लबको ब्याडमिन्टन हल पनि रहेको छ।
बोलिरहँदा घुमाइदियो हुन्छ उहाँलाई।
अब यसलाई चाहिँ इन्डोर ब्याडमिन्टन हल भन्छौँ भने यो चाहिँ गोकर्णेश्वर नगरपालिकाको अब हाम्रो विचारमा अब नमुना हलै हुन्छ होला। यतिको सार्वजनिक जग्गा र यतिको सेवा सुविधा भएको अरू कुनैमा वडामा पनि छैन।
गोकर्णेश्वर नगरपालिकाकै आर्थिक सहयोगमा निर्मित यो ब्याडमिन्टन हल हो। अब यसको अनुमानित लागत 60 लाख रुपियाँ सकिसक्यो। 60 लाख भयो, अझ पुरै तयार भएछ र अब आउँदो वर्ष हामी यसलाई जसरी पनि सकेर उद्घाटनै गर्नु पाएको छैनौँ हामीले। अब यो प्यारापेट ब्रेकर अलिक नराम्रो हुने भएर अनि मेयर साहबको आदेश र अध्यक्षज्यूहरूको निर्देशन अनुसार चाहिँ अब यसलाई हामीले कमसेकम यो जेठ पछाडि या असार अन्तिममा रहेको पैसा या पहिलो उसमै चाहिँ हालेर यो सक्नुपर्छ भन्ने चाहिँ निर्देशन भएअनुसार हामीले उद्घाटन गर्न सकेको छैनौँ। यसलाई तत्कालै हामी उद्घाटन गर्ने चाहिँ जमर्कोमा पनि लागिरहेका छौँ।
यो हल पूर्ण रूपमा निर्माण सम्पन्न भई नसकेको भए पनि दैनिक सयौं जनाले यहाँबाट लाभ लिइरहेका छन्।
हाम्रो चाहिँ यो कराते हल बनाउनलाई चाहिँ प्रदेश सरकारबाट चाहिँ आर्थिक सहयोगमा चाहिँ नगरको सिफारिसमा वडा र नगरको सिफारिसमा हामीले यो निर्माण गऱ्यौँ समितिबाटै। यसो गरेर अब अहिले चाहिँ बिहान र बेलुका ट्रेनिङ चल्छ करातेको। अहिले चाहिँ अब खेलाडीहरूको चाहिँ अब 30-35 जना छन्। अब अलि सिनियर खेलाडीहरू अहिले 20-25 जना छन्। अब त्यसै गरेर लगभग अब बिहान बेलुका दिउँसो यसो उसो गरेर 100 जना जति खेलाडीहरूले चाहिँ यहाँ सुविधा लिन्छन् ट्रेनिङको। म चाहिँ प्रमुख प्रशिक्षक हो यहाँको, अरू 2 जना पनि प्रशिक्षक छन् हाम्रो।
यो ओडामा एउटा मात्र तर नमुनाकै रूपमा श्री अरुणोदय माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयमा कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई लक्षित गरी सिभिल इन्जिनियरिङको पठन पाठन समेत हुने गरेको छ।
यस 9 नम्बर वडाको एउटा गर्व गर्न लायकमा चाहिँ यो स्कुल पनि पर्दछ। यो चाहिँ सामुदायिक स्कुल लगभग पूर्वी भेगमा नम्बर 1 मै छ। पढाइको गुणस्तरमा नम्बर 1 मै छ भने भौतिक संरचना चाहिँ अब यसको अलिकति विकास हुँदैछ।
विद्यार्थी चाहिँ 9 कक्षामा 48 सिट हुन्छ। 48 सिटमा लगभग विद्यार्थी त्यति नै सङ्ख्यामा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। अहिले 11 कक्षा पुगिरहेको छ। अब जनरल धारतर्फ चाहिँ अहिले कक्षा 10बाट 78 जना विद्यार्थीहरू एससी परीक्षामा सहभागी हुँदैछन् भने सिभिल इन्जिनियरिङतर्फ चाहिँ 42 जना विद्यार्थीहरू एससी परीक्षामा समावेश हुँदैछन्। त्यस्तै गरी यता 10, 9मा पनि त्यस्तै सङ्ख्या रहेको छ हाम्रो। 11 कक्षामा हाम्रो लगभग सिभिल धारको बाहेक 100 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।
सार्वजनिक जग्गा संरक्षण तथा स्वच्छ वातावरण निर्माण गर्ने उद्देश्यले जगडोल गेट छेउमा खुल्ला व्यायाम केन्द्र सहितको फुलबारी बनाउने काम धमाधम भइरहेको छ।
खुला पार्कको अवधारणा अन्तर्गत यहाँ काम बन्दैछ भने खुला जिमशाला व्यायामशाला अन्तर्गतको चाहिँ अहिले एक चरणको यो सामानहरू चाहिँ हामीले राखिसकेका छौँ भने यहाँ चाहिँ अझ फाउन्टेन सहितको पार्क, खुला पार्क र मर्निङ वाक र इभिनिङ वाकलाई हुने गरेर व्यवस्थित हुने गरेर हामीले पार्क अवधारणा गरेका छौँ भने यता चाहिँ पार्कमा आएर बस्नलाई एउटा कफी सप हिसाबले यसलाई चाहिँ यो वरिपरिको अब यो जङ्गल सहित पार्कको एउटा जुन त्यो वातावरणीय अनुकूलता हिसाबले यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ।
घर घरमा खानेपानीको पहुँच पुर्याउन ओडाले विशेष पहल गरेको छ भने ओडाकै शानको रूपमा रहेको प्राकृतिक मूल सहितको सिमधाराको ढुङ्गे धारालाई संरक्षण गरी खानेपानी व्यवस्थापनलाई सहज बनाएको छ।
यो चाहिँ अब यो पनि एउटा पौराणिक महत्त्वकै धारा हो। यसलाई चाहिँ अहिले ढुङ्गे धारा नामाकरण गरिरहेको छ भने पुरानो हाम्रो पुरानो बुढापाकालाई सोद्धा चाहिँ सिमधारा भनेर भनिएको छ। र यो चाहिँ 40 परिवारले लगभग 2.5 आना जति जग्गा अहिले दिनुभएको हो। हिजोको दिनमा के कस्तो थियो अवस्था मलाई चाहिँ त्यति जानकारी भएन त, र हामीले चाहिँ सोद्धाखेरि अहिले हाम्रो मेयर साहबलाई सोद्धाखेरि नै हामीले नै नुहाउने र जाडोको बेलामा आएर घाम ताप्दै नुहाउने धारा हो भनेर भन्नुहुन्थ्यो।
अब यो चाहिँ हामीले बुझेर सुनेअनुसार 200 वर्षभन्दा अगाडि चाहिँ यहाँ ढुङ्गे धारा रहेछ। यसलाई हामीले पौराणिक चाहिँ यो आधुनिक ढङ्गले निर्माण गरेका छौँ। यसको अब लागत चाहिँ लगभग 15 22 लाख 22.5 22,27,000 रुपियाँमा चाहिँ हामीले यतिसम्म पुरा गरेका छौँ। अझै अब नगरलाई हामीले नगरीय अध्यक्षज्यूलाई पनि भनिरहेको छौँ। अझ हाम्रो अध्यक्षज्यूको सहजीकरणले गर्दाखेरि यो 2.5 आना जति जग्गा होला, उहाँहरूले चालिसेहरूको नाममा थियो, उहाँले सहजीकरण गरिदिनु भएर।
त्यहाँ 45 घरधुरी थियो पहिले, अब अहिले हामीले बढ्दै गएर 40-50 घरै पुर्याइसकेका छौँ। अनि त्यो 50 घरमा चाहिँ हामीले ट्याङ्की धारा यति धारा छोडेर पनि हामी सबैले संरक्षण गर्दै खानालाई चाहिँ अहिले पुर्याइराखेका छौँ। पुगी नपुगी भए पनि सबैले व्यवस्थापन गरेर हामीले दिन सकेको छौँ।
यो ओडामा एक अपाङ्ग मैत्री भवन निर्माणको प्रक्रिया पनि सुरुवात भएको छ। यस ओडाभित्र पर्ने हिन्दू धर्मको धार्मिक महत्व बोकेका स्थानहरूमध्ये नवनिर्मित ओडा कार्यालय छेउमा रहेको गणेश मन्दिर, आरुबारी चोकमा रहेको मन्दिर तथा अन्य साना ठूला मन्दिरहरू समेत रहेका छन्। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा गुम्बा तथा छोर्तेन निर्माण सम्पन्न हुने अवस्थामा रहेको छ।
यो जमिनमा चाहिँ हाम्रो च्यान डाँडा थियो, मान्छे चाहिँ पोल्ने ठाउँ हो यो। यसलाई चाहिँ अहिले हामीले चाहिँ अब त्यो बस्ती धेरै बढिसकेपछि अब पोल्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ गुम्बा र छोर्तेनको चाहिँ हामीले चाहिँ भवनहरू गुम्बालाई बनायौँ र छोर्तेन मन्दिर पनि निर्माण गरेका छौँ। र यसको विषयमा भन्नुपर्दाखेरि यो हाम्रो बौद्ध धर्मसम्म सम्बन्धित गुम्बा बुद्ध धर्म चक्रदीप गुम्बा विकास समितिले को बजेटद्वारा चाहिँ यो निर्माण गरेको हो।
आफ्नो 5 वर्षीय कार्यकालभरि आफूले जानेका बुझेका व्यावहारिक तथा सैद्धान्तिक ज्ञानलाई कुशलतापूर्वक लागू गर्ने सवालमा ओडावासीहरूको दैनिकीदेखि समग्र ओडाको आर्थिक र भौतिक अवस्थामा सुधार ल्याउन समग्र ओडावासी जनप्रतिनिधि तथा ओडा कार्यालयको कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको ओडा अध्यक्ष राजीव थापा बताउनुहुन्छ।
सर्वप्रथम त हामीले अब पूर्वाधार अन्तर्गतै कामहरूबाट सुरु गरौँ। पूर्वाधार अन्तर्गत चाहिँ ढल, अब बाटो, अब जहाँ चाहिँ 8 फिट 10 फिटसम्म बाटोमा त्यसमा ब्लक छ भने सम्म अरू अलिकति मिलेको बाटोमा पिच, अनिखेर अलिकति भिरालो जहाँ बाटो कटान हुने क्षेत्रमा चाहिँ हामीले ढलान गरेका छौँ। यो आरबारी पानी खोल्सा जुन हाम्रो मूल सडक रहेको छ भने जोरपाटी सुन्दरी जल पनि मूल सडक रहेको छ। त्यो दुई चाहिँ सङ्घले नै बाटो पिच गरेको, त्यसमा हाम्रो समन्वय रह्यो भने हाम्रो पूर्वाधार अन्तर्गतको अब ठुला योजना गर्भलायक गर्ने योजनामा चाहिँ अघि हामीले अनुगमन पनि गऱ्यौँ, हामीले सोही ठाउँमा पनि गएर हेऱ्यौँ। अरुणोदय स्कुल, सिमधारा, डुङ्गेधारा, भगवती युवा क्लबको ब्याडमिन्टन हल, डोजो हल, त्यसपछि रमेल विकल्प प्रतिष्ठान अनि विश्वकर्मा समाजको भवन यी रहेका छन् भने अब हिजो हामी चुनावबाट आउने क्रममा यो धेरै डुबान क्षेत्र हुन्थ्यो। अघि तपाईँहरूले देख्नु भएको छ गैरी गाउँ, यो त्रिवेणी चोक एरिया त जहिले पनि एकदम डुबान हुने, अब त्यहाँ लगभग लगभग बर्खायाममा त हामी हिँड्नै सक्दैन थियो, एउटा घरबाट अर्को घर हिँड्न पनि डुङ्गा प्रयोग गर्नुपर्ने अवस्था थियो भने आजको अवस्थामा अब त्यहाँ सबै एउटा भौतिक पूर्वाधारको लगभग बन्नुपर्ने अवस्था कुराहरू बनिसकेका छन् जस्तो लाग्छ। अब पूर्वाधार र अरू कुराहरू त सम्पन्नै भन्ने त कहिले पनि हुँदैन रहेछ, किनभने दुई घरबाट चार घर बन्छन्, चार घरबाट छ घर, ती भने एउटा नियमित बगिरहने कामहरू रहेछन्। तैपनि हामीले केन्द्र, प्रदेश, नगरपालिकाको समन्वयमा हामीले धेरै काम गरेका छौँ नै जस्तो लाग्छ। किनभने प्रदेश पनि हामीसँग तिनवटा वडा जोडिएको भएले हामीले अलिकति स्रोत सम्पन्न र हाम्रो मेयर साहबको पनि यो वडा भएको भएर हामीले अलिकति स्रोतहरू अलिकति बढी नै प्रयोग गर्न पायौँ र बढी स्रोत भएपछि अलिक बढी काम त हुने नै भइहाल्यो। त्यसपछि नै अलिक समन्वय हकमा प्रदेशको हाम्रो एउटा सङ्घमा चाहिँ अलिकति सहज अवस्था भएन, तर प्रदेशसँग चाहिँ सहज अवस्था रह्यो भने महिलाको विकास हकमा चाहिँ अब सुरुको अवस्थामा महिलाहरू यहाँ वडामा आउन पनि डर मान्ने अवस्था थियो भने त अहिले तपाईँहरूले देखिहाल्नु भएको छ। अब महिलाहरू तपाईँहरूले मुभमेन्ट गर्दा कुनै हेर्दा कार्यक्रममा सबभन्दा ठुलो उपस्थिति महिलाकै अब रहने गरेको छ भने उहाँहरूको आर्थिक विकासको पाटो त एका ठाउँमा रह्यो, तर अन्य विकास चाहिँ अलिकति धेरै भयो जस्तो लाग्छ। आर्थिक विकास रोजीरोटीमा चाहिँ अब दुईवटा या तिनवटा समूहले भन्दा अलि अरूले आय आर्जनसँग सम्बन्धित काममा चाहिँ अलिकति समय दिएर अलिकति अब त्यसलाई अलिकति बढाउनु भएको छैन। जुन हाम्रो सिपमूलक कार्यक्रमहरूमा भने हाम्रो वडा नम्बर 9 ले चाहिँ अब ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष एउटा भ्रमण लाने गरेको छ र उहाँहरूलाई नाति पुस्तासँग पनि जोडिनुपर्छ भनेर हामीले अन्तर्क्रिया गरेका छौँ। अहिलेको हामीले चाहिँ ठुलो देखेको खाडल भनेको हजुरआमा र नाति पुस्ता यो बिचमा पनि ठुलो खाडल देखेका छौँ। त्यहाँ कुराकानी नहुने र बिचमा एकले अर्कालाई सेयरिङ र केयरिङ नहुने गर्दाखेरि हामी समाज भन्छौँ, सामाजिक प्राणी भन्छौँ, तर हामी अब के भन्छ त्यो एक्ला एक्लै छौँ, हामीले त्यो सेयरिङै गरेका छैनौँ। हामी अब के भन्छ समाजमा भएर पनि एक्लोपन महसुस गरेको, हामीले त्यो भिडमा मात्र मान्छे हराएको जस्तो लागेर हामीले अब त्यस्ता कुराहरूलाई पनि सम्बोधन गरेका छन्। ती कुराको रिजल्ट चाहिँ तत्कालै नआउने रहेछ। यो चाहिँ अलिकति केही समय लाग्ने रहेछ, किनभने यो अब तपाईँको मनोसामाजिक र अरू अन्य विषयवस्तुमा देखिन्छ यसको मापन गर्ने ठ्याक्कै युनिट पनि अलिकति केही नभएको हामीलाई लागेको छ भने हामीले बालबालिकाको हकमा चाहिँ भोलिका कर्णधार भनौँ न, हाम्रो भविष्य उनीहरूसँगै जोडिएको छ है भनेर हामीले बालबालिकालाई चाहिँ अलिकति विशेष प्रायोरिटीमै राख्ने गरेको छौँ। उनीहरूको अनुशासन, उनीहरूको गतिशीलता हुनुपर्छ भनेर हामीले उनीहरूलाई खेल क्षेत्रमा बढी जस्तो इन्भल्भ गर्न खोजेका छौँ। अब तपाईँको अहिले पढाइ त उनीहरूको जहाँ पनि चलि नै हाल्छ, पढ्न अहिले सबै आमा बुवा सक्षमै हुन्छ, राम्रै ठाउँमा पढाउनै हुनुहुन्छ भने खेल क्षेत्र हामीले अनुभव गरेको चाहिँ खेल क्षेत्रमा चाहिँ अलिकति नलागेको, अलिकति घरमै बस्ने, मोबाइल हेर्ने, अब नैतिक शिक्षा अघि भनिहालेँ, अलिकति त्यस्तो पुस्तान्तरण हामी चाहिँ अलिकति हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यतामा यो वडा रहेको छ। हामीले खेलको माध्यमबाट उनीहरूलाई अझ समाजमा जोड्ने प्रयास पनि गरेका छौँ, किनभने खेल खेल्दाखेरि जुन डिसिप्लिन हुनुपर्छ, जुन टिमवर्क हुनुपर्छ, त्यही नै हो है समाज भनेर उनीहरूलाई त्यसरी हामीले एउटा बुझाउने प्रयास गरेका छौँ। हाम्रो वडा नम्बर 9 को हकमा त हामी त सबैसँग सौहार्दपूर्णै कार्य रहे जस्तो लाग्छ मलाई, किनभने हामी सबैको मन जितेर सबैलाई हँसिलो अनुहार बनाएरै काम लिनुपर्छ। हामी डराएर धम्काएर होच्याएर काम गर्नु हुँदैन है भन्ने हामी मानसिकता जुन थियो त्यही मानसिकताले अगाडि बढ्दा समग्रमा अब केही अलिकति टसल त नआउने भएन होइन। अब एकै ठाउँमा काम गरेपछि एकै उसमा भएपछि कहिलेकाहीँ केही कुराहरू आउँछ, तर ती कुराहरू थोरै समयमै हामीले त्यसलाई सम्बोधन गरेर त्यसलाई समस्या समाधानै गर्थ्यौँ। आजसम्म हामी नगरपालिका हामी जो पनि तह तबका निकायहरूबिच समन्वय हुनुपर्ने हो, त्यो सुमधुरै छ। अब त्यसको आउटकमै त यो रिजल्ट त हो नि। अब त्यो सुमधुर नभइदिएको भए यो रिजल्ट पनि आउनु थिएन होला। र कर्मचारी र हामी त एउटै सिकाको दुईवटा पाटो जस्तो लाग्छ। मैले अघि भनिहालेँ लगभग 100% सम्पन्न भएका छन्। अब तर 100% सम्पन्न कसरी पनि हुँदो रहेछन् भने भोलि फेरि 2 घरबाट 4 घर बन्ने, त्यो एउटा घर निर्माणको प्रक्रिया चलिरहने, त्यो घरले ढल पानी बिजुली मागिरहने हिसाबले चाहिँ अगाडि बढ्दाखेरि अलिकति त्यो कुराहरू रोकिएको म अनुभव गरेको छु। हामीसँग एउटा सामुदायिक स्कुल र 6वटा संस्थागत विद्यालय छ भने एउटा स्वास्थ्य चौकी हाम्रो 9 नम्बर नगरपालिकामा रहेको छ। मैले अघि नै भनिहालेँ, हामीले सङ्घले गरेकोमा तपाईँको आरबारी पानी खोल्छ जुन मूल सडक हो भने तल भगवती थान सुन्दरजलको बाटो रह्यो भने प्रदेश अन्तर्गत चाहिँ हाम्रो बौद्ध छ सिमाना अघि हामीले भर्खरै भन्यो जहाँ डुबान क्षेत्र हेरेको, अब त्यो पनि हाम्रो रणनीति बन्दैछ भने त्रिवेणी चोकबाट शहीद पार्क रिने त्यो चाहिँ प्रत्येक वर्ष प्रदेश अन्तर्गतको समन्वयमा बनिरहने 32 फिटे बाटो, त्यो पनि हाम्रो एउटा गौरवशाली योजना हो भने ब्याडमिन्टन हल, डोजो हल, अब सिमधारा अनिखेर ज्येष्ठ नागरिक पार्क पनि हाम्रो गौरवको आयोजना अन्तर्गत रहेको छ। यो माग भन्ने कुरा त सुरुमा त ढल पानी हामीले यावतै समस्याहरू पाएका थियौँ भने आजको दिनमा चाहिँ अब सौन्दर्यकरण, ब्युटिफिकेसन भनौँ न, जुन त्यस्तो ग्रिनरी त्यस्ता मागहरूमा उहाँहरू उक्लिनु भएको छ। जस्तो अब बत्ती, सिसी क्यामेरा, अलिकति सोसल सेक्युरिटी, अब त्यसरी डिमान्डहरू चाहिँ हिजोको दिनभन्दा आजको दिन हामीले चेन्ज भइरहेको पाएको छौँ। अब सुरुको अवस्थामा त हामीले अब बोलाउनै पर्ने अवस्था थियो भने अहिले चाहिँ अब सबैले एउटा टिमवर्क बनेर काम गर्न सजिलो हुँदो रहेछ है, स्थानीय तहसँग चाहिँ काम गर्न समन्वय गर्न सहज हुँदो रहेछ है भनेर अहिले सबैजना लागि पर्नु भएको छ। होइन, 5 वर्षमा अब उहाँहरूकै माया ममता जुन अब महत अभिमत विश्वास दिनुभयो, अब त्यो विश्वासले नै म यहाँ आइपुगेँ र उहाँकोहरूको विश्वासलाई मैले घात पनि गरेको छैन। र उहाँहरूको के भनौँ न एउटा जुन सौहार्दपूर्ण वातावरण जुन उहाँहरूको विश्वासले नै एउटा टिकिरहने त रहेछ भनेर मैले चाहिँ मेरो कार्यकाल अब सफल भएको, उहाँहरूले गर्दा मेरो कार्यकाल सफल भएको मैले चाहिँ अनुभव गरेको छु।